प्रधानमन्त्री कार्यालयसहित 22वटा मन्त्रालय र 3 राज्य मन्त्री गरी 25 सदस्यीय रहँदै आएको मन्त्रीमण्डललाई घटाएर 18मा झारिएको छ, जसमा हाल 15 जना विभागीय मन्त्रीहरूले आफ्नो कार्यभार सम्हालिरहेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा, गृह र नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्तन गरी 3 मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। खर्च कटौतीको योजना अन्तर्गत मन्त्रालयहरूको सङ्ख्या घटाउँदा र यसअघि अन्य मन्त्रालय मातहत रहेका केही निकायहरू प्रधानमन्त्री कार्यालयमा गाभिँदा अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय थप शक्तिशाली बनेको छ। गृह मन्त्रालय मातहत रहेको गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग अब सिधै प्रधानमन्त्रीको मातहत रहने भएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 सालमा गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउँदा चर्को विरोध भएको थियो। त्यसपछि जेन्जी आन्दोलनपछि बनेको अन्तरिम सरकारले गुप्तचर विभागलाई पुनः गृह मन्त्रालयकै जिम्मा लगाएको थियो। यसरी हेर्दा बालेनले पनि ओलीकै कदमलाई पछ्याएको देखिन्छ। मन्त्री परिषदका निर्णय कार्यान्वयनदेखि आर्टिफिसियल इन्टेलिजेन्स एआई र साइबर सुरक्षासम्मका 48वटा कार्यक्षेत्रहरू प्रधानमन्त्री कार्यालयमा समेटिँदा प्रधानमन्त्री शाहमा शक्ति केन्द्रित भएको छ। नेपालको संविधानको धारा 82 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरी मन्त्री परिषदले तर्जुमा गरेको यो नयाँ नियमावली अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई अत्यन्त शक्तिशाली र बहुआयामिक बनाइएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले कार्यकालभरि आफैसँग राखेको रक्षा मन्त्रालय वर्तमान प्रधानमन्त्री बालेनले पनि हत्तपत्त कसैलाई नदिने पक्षमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पूर्व उपसभामुख इन्दिरा राणालाई रक्षाको जिम्मेवारी दिनुपर्ने मनासाय राखे पनि सेनासँग मजबुत सम्बन्ध रहेका प्रधानमन्त्री बालेन भने यो मन्त्रालय आफैसँग राख्ने अडानमा छन्।
सशस्त्र प्रहरी जस्तो हो नि त, गृह मन्त्रालय अन्तर्गत फौज हो होइन, रक्षा मन्त्रालय अन्तर्गतको सेना होइन नि। हामीले पनि त्यही लेभलको राख्नु पऱ्यो नि त।
हाल प्रधानमन्त्री बाहेक 3वटा मन्त्रालयको बोझ बालेन आफैले बोकिरहँदा गृहको कमान्ड भने 26 दिन गृह प्रशासन चलाएका सुदन गुरुङलाई नै दिने योजनामा उनी रहेको चर्चा छ। बिचौलिया दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको खुलेसँगै विवादमा तानिएका गुरुङले गत वैशाख 9 गते राजीनामा दिएका थिए। तर गृहको नेतृत्व खाली भएको 3 साता बितिसक्दा पनि प्रधानमन्त्रीले गृहमा अरू कसैलाई विश्वास गर्न सकेका छैनन्। त्यसैले सुदनको मुद्दाको सत्य तथ्य अध्ययन र छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा बिहिबार मात्र एक समिति गठन गरिएको छ। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यभार सुम्पिएको छ। यसअघि पनि सुदनलाई गृहमन्त्री बनाउन रविका खास मानिएका डोलप्रसाद अर्याललाई समेत बाहिर राखेका बालेनले यो पदका लागि सुदनभन्दा अरू उपयुक्त पात्र देखेका छैनन्। फलत अर्याललाई सभामुखको जिम्मेवारी दिइयो। सुदनको राजीनामापछि उनीप्रति देखिएको जनआकर्षण र जेन्जी आन्दोलनको नेतृत्वकर्ताको भूमिकाका कारण पनि गृह मन्त्रालयमा उनै सुदन फर्कने सम्भावना बलियो छ।
15 दिनपछि तपाईँ फिक्स भनेर आयोगको समाचारहरू बाहिर 15 दिनपछि
हे? सुरुमा छानबिन हुनु पर्यो नि त, कस्तो त्यो अलिकति छानबिन पछि मात्र हुनु पर्यो नि, त्यो आफै जस त हुनु भएन नि।
छानबिनपछि मात्रै हुनु पर्यो।
म त सर्वसाधारण हो नि त, योभन्दा अगाडि त कुनै सार्वजनिक पदमा बसेको छैन अहिलेसम्म, कहीँबाट राज्यको पैसा लिएको छैन हामीले, बरु राज्यलाई दिएका छौँ हामीले, विपद व्यवस्थापनमा भन्दा विपद हुँदाखेरि हामीले दिएको छौँ।
हो। तर कतिपयको चाहना के छ भने जनताको जेनजी आन्दोलनबाट स्थापित भएको यो सरकारमा जेनजी आन्दोलनकै नेतृत्वहरू, लिडरहरू गृहमन्त्री भइदियोस् भन्ने चाहनुहुन्छ कि जनताहरू, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो सबैजना धन्यवाद भन्न चाहन्छु।
यता विज्ञान प्रविधि र नवप्रवर्तनप्रति नयाँ सरकार पनि उदासीन देखिएको भन्दै श्राप दिएका स्वतन्त्र सांसद महावीर पुनको माग पनि पुरा भएको छ। उनको इच्छा अनुसार नै सरकारले नयाँ मन्त्रालय थप गरेको छ, जसको नेतृत्व पुनलाई नै सुम्पिन सक्ने प्रबल सम्भावना छ। आफूले दिएको श्राप फिर्ता लिएका पुन पनि रासोपाको तर्फबाट सरकारमा स्वतन्त्र मन्त्री बन्ने तयारीमा रहेको चर्चा छ।
म चाहिँ के चाहन्छु भने सकभर जान्ने मान्छे आओस्, राम्रो मान्छे आओस्। मलाई त्यो म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। यो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ बुझे हुन्छ ल।
तीमध्ये दुई मन्त्रालयको बोझबाट पन्छिन खोजिरहेका प्रधानमन्त्री बालेन आफ्ना विश्वासपात्रलाई गृह र सम्बन्धित विज्ञलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाएर ढुक्काउन चाहन्छन्। तर अर्कोतर्फ मन्त्रालय, परिषद, आयोग र विभिन्न समिति गरी 48वटा सरकारी निकाय आफ्नै नेतृत्वमा ल्याएर उनले अभूतपूर्व शक्ति आर्जन गरिरहेका छन्। प्रधानमन्त्री कार्यालय मातहत आएपछि यी निकायलाई उनले आफ्नै योजना अनुसार अगाडि बढाउन सक्छन्।
विगतका गठबन्धन सरकारले मन्त्री परिषदलाई पूर्णता दिन महिनौं लगाएका नजिरलाई मेटाउनु पर्ने जनमतसहित एकल दुई तिहाईको सरकार हाँकिरहेका बालेनले 45 दिन बितिसक्दा पनि मन्त्रीमण्डललाई पूर्णता दिन नसक्दा रास्वपाले उठाएको स्थायित्वको मुद्दा नै ओझेलमा परेको छ। बाँकी रहेका दुई मन्त्रालयमा मन्त्रीको टुङ्गो लागे पनि रक्षामा भन्ने अन्यलता कायमै छ। शक्तिको केन्द्रीकरणले मात्र नतिजा दिँदैन भन्ने तथ्यलाई आत्मसात नगर्ने हो भने यो दुई तिहाईको सरकार पनि केवल ओलीपथको नयाँ संस्करणमा मात्र सीमित हुने जोखिम निश्चित छ। मन्त्रालयको सङ्ख्या घटाउनु सकारात्मक भए पनि मन्त्रीमण्डललाई पूर्णता दिने निर्णय प्रक्रियामा देखिएको ढिलासुस्तीले प्रधानमन्त्री बालेनको शासकीय वेगलाई भने गिज्याइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।